सर्वोच्च अदालतले अमर झाँक्रीसहित नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका 7 जना नेतालाई थुनामुक्त गर्न आदेश दिएको छ। झाँक्रीसहित शिवराज नेपाली, देवबहादुर सुचिकार, हरिश्चन्द्र खड्का, टेकबहादुर प्रधान, दलबहादुर थापा र दिलबहादुर बुढाथोकीलाई गैरकानुनी ढंगले थुनामा राख्न नमिल्ने उल्लेख गर्दै तत्काल थुनामुक्त गर्न सोमबार आदेश दिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण अघि पक्राउ परेका उनीहरू विरुद्ध सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाइएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय ओम प्रकाश मिश्र र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले उनीहरूलाई थुनामा राख्ने प्रमाण र कानुनी आधार नदेखिएको भन्दै तत्काल थुनामुक्त गर्ने आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता नारायण प्रसाद पन्थीले जानकारी दिएका छन्।
35 दिनभित्र मुद्दा दायर गर्न सक्ने गरी म्याद थप गर्न सक्ने व्यवस्था र त्यसरी म्याद थप गर्दा प्रमुख जिल्ला अधिकारीले निवेदकहरूको हकमा थुनामा नै राखेर अनुसन्धान गर्नुपर्ने भनी म्याद थपको आदेश गर्दा स्पष्ट कारण आधार खुलाइएको छैन। 35 दिनभित्र म्याद थप गर्नु परेको औचित्य पुष्टि हुने वस्तुनिष्ठ आधार कारण समेत गरेको समेत देखिएन। यसरी मनासी माफीको कारण र औचित्य पुष्टि नगरी स्वेच्छाचारी रूपमा निवेदकहरू अमर झाँक्री, शिवराज नेपाली, देवबहादुर सूचीकार, हरिश्चन्द्र खड्का, टेकबहादुर प्रधान, दलबहादुर थापा र लीलबहादुर बुढाथोकीलाई अनुसन्धानको लागि भनी म्याद थप गरी थुनामा राखेको कार्य गैरकानुनी भएकोले रिट निवेदकहरूलाई अविलम्ब थुनामुक्त गरिदिनु भनी विपक्षीहरूका नाममा बन्दी प्रदर्शनको आदेश जारी हुने ठहर छ।
सर्वोच्च अदालतले थुनामा राखेर अनुसन्धानको लागि आदेश दिँदा म्याद थप गर्नुपर्ने औचित्य पुष्टि हुनुपर्ने पनि स्पष्ट पारेको छ।